नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर र देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजको चुरो बहसमा राज संस्था र गणतन्त्र भनेर जसरी कित्ता काट भएको छ, यो अवस्थाले मुलुकलाई कता लैजान्छ, यसको निकास के हुन सक्छ, आजको चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता रिता खनालसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु।
धन्यवाद।
अब यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने पछिल्लो राजनीतिक घटनाक्रमले नेपाली जनतालाई प्रष्ट कित्ता काट गरेको अवस्था देखिन्छ, राज संस्था कि गणतन्त्र भनेर। यो यस्तै स्थिति रह्यो भने मुलुकको अवस्था राज संस्था आउने देख्नुहुन्छ कि गणतन्त्र विद्यमान रहने देख्नुहुन्छ कि अथवा अरू कुनै भएको अवस्था देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
देशको वर्तमान राजनीतिमा प्रयास चाहिँ दुईटा कित्तामा जनतालाई जबरजस्ती उभ्याउने क्या। जनता कुन कित्तामा उभिन चाहिरहेछ, जनताको मनोभावना मनोदशा वर्तमान अवस्थामा के छ त्यसको उजागर भन्दा पनि प्रष्ट दुईटा कित्तामा उभ्याउने र आफ्नो आफ्नो कित्ताको वकालत गर्ने।
हजुर हजुर,
एक थरीले राजावादी भन्ने, त्यो गणतन्त्रवादीको तपाईँको व्यथिति, अराजकता, कुशासन, चरम भ्रष्टाचारको विरुद्धमा बोल्यो भने त्यो राजावादी कित्ता भइहाल्ने देखिने क्या, राजावादी जस्तो देखिने।
गाह्रो भयो है यहाँ त
उसको अर्को कित्तै छ कि छैन, कसैलाई खोजी नै छैन, ऊ के बोल्दैछ, ऊ के चाहँदैछ त्यसको खोइ छैन। ए त्यो गणतन्त्रवादीको त्यो भ्रष्ट तस्करहरूको विरुद्धमा बोलिरहेछ होइन, ऊ गणतन्त्रको विरुद्धमा बोलिरहेछ, उसको कित्ता राजावादी भइहाल्ने। अनि राजावादीहरूले ए यसले त तिनीहरूलाई विरोध गरेको छ, त हाम्रो रहेछ भनेर बुझ्ने, बुझ्नु भएन। अनि त्यसपछि तपाईँको राजावादीहरूलाई पनि होइन, नेपाली जनताले राजतन्त्रको पनि महसुस गरे, अभ्यास गरे, गणतन्त्रको पनि गरे। अब यो दुवैबाट चाहिँ नि राम्रा कुराहरूलाई निकालेर यसका नराम्रा कुरा छोडेर परिष्कृत भएर बिचको बाटो लिएर जानुपर्छ भन्ने खालको गर्नु। ए हाम्रो होइन रहेछ, आँखा चिम्लेर सपोर्ट गर्नुपर्ने क्या, बुझ्नु भएन। आँखा चिम्लेर राजतन्त्रको बारेमा राजावादी हुँ भन्यो भने त्यसको त्यो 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 अतिवादलाई त्यो मनपर्ने। गणतन्त्रलाई यिनका भ्रष्टाचार, तस्कर, व्यथिति, नीतिगत र संस्थागत तपाईँको मिलीभगतमा ठगी, सर्वदलीय सर्वसहमतिमा ठगी, यिनका बारेमा देशका यी तस्करहरूका नाइके, यी बिचौलिया तस्कर दलालहरूको संरक्षकहरूको विरोध गर्यो भने अब त उनीहरूले त राजावादी रहेछ भन्ने गरी देशलाई बडो रुमल्लिएको तपाईँको एउटा चाहिँ नि के भन्छ त्यो पानीमा यसरी एउटा भामरी चल्छ नि, भामरी के घुमाई, त्यो घुमाइमा देशको राजनीति परेको छ।
भुमरी।
तर त्यो भामरीमा परे पनि किनारा लिन्छ। अहिले नेपालको राजनीति भामरीमा परेको छ, यसले किनारा लिनुपर्छ।
अब अहिले तपाईँले होइन राज संस्था पनि नरुचाउने, गणतन्त्र पनि नरुचाउने मान्छे पनि छन् नि यहाँ बिचको।
म दुवै अतिवादभन्दा पृथक छु।
ती मान्छेको ठाउँ चाहिँ के हो त यहाँ?
हो, यस्ता मान्छे छन्।
अप्ठ्यारो त त्यो हो नि त।
कस्ता मान्छे छन् भने गणतन्त्रले हिजो राजतन्त्र भनेको निरङ्कुशता थियो, त्यसमा चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नागरिक थिएनन्, नागरिकको राजकीय सत्ता राज संस्थामा निहित थियो, राजामा निहित थियो र नेपाली जनताले आफूमा निहित भएर आफू मालिक बन्ने, जनता मालिक बन्ने शासनको लागि लडे र आफूद्वारा आफूले चुनेको प्रतिनिधिले आफूलाई शासन गर्ने व्यवस्थाको नाम लोकतन्त्र, गणतन्त्र भनेर प्रत्येक मतदाताले आफूलाई मालिक र प्रत्येक मतदाताले आफूलाई शासक भन्ने सोचेर तपाईँको रक्त कुण्डमा देशलाई घुमेर निकालेको उपज हो नि त गणतन्त्र हो। त्यो गणतन्त्रबाट नेपाली जनताले राष्ट्रको उन्नयन, व्यक्तिको उन्नयन, होइन, आर्थिक सामाजिक राजनीतिक एउटा परिवर्तन, प्रत्येक नागरिकको स्वाभिमानिता, शिर ठाडो, राष्ट्रियताको उच्च अवस्थाको परिकल्पना गरेर गरेका थिए। तर आज नेपालीहरूले हर क्षेत्रमा भ्रष्टाचार, तस्करी, बिचौलिया, तपाईँको देशको चाहिँ नि जनशक्ति आज बाहिरिनु परेको छ, देश वृद्धहरूको देश भएको छ, युवाहरू चाहिँ नि खाडीमा बेचेका छन्, त्योभन्दा अलि समृद्ध देशमा पुगेका छन्, त्यहाँबाट आएका रेमिट्यान्समा देश चलेको छ। देश तपाईँको चाहिँ नि भिख मागेर चाहिँ नि लिएर आएका पैसामा नि त यिनका तस्करी चाहिँ नि भ्रष्टाचारै छन्। देशको तपाईँको यिनै जनतालाई चाहिँ नि 70% दोहोरो तेह्रो चौरो पाँचौँ गरेर एउटा मान्छेले 100 रुपियाँ कमायो भने 70 रुपियाँ राज्यलाई बुझाउँछ। 70% राज्यको चाहिँ नि ढुकौटी पनि बाट आएका ढुकुटीमाथि यिनकै छ, देशको साधन स्रोतमाथि पनि यिनकै लुट मचाएका छन्। व्यक्तिगत पार्टीगत रूपमा यिनको बडो मतभेद छ, राष्ट्रलाई लुट्ने एजेन्डा आएपछि सहमत छन्।
यस्तो किन भयो त? जस्तो तपाईँ पनि 30 वर्ष त त्यही ठाउँमा लागेर प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि होमिएको तपाईँ, यिनीहरूले 46को परिवर्तनपछि 47बाट आजसम्म हिसाब गर्ने हो भने झन्डै 35-36 वर्ष यिनीहरूले हालिमुहाली गरे, तर जनतालाई एउटा सपना देखाए, काम चाहिँ अर्को गरे।
यस्तो भयो म आएँ होइन,
यो उनीहरूले जनताका पक्षमा चाहिँ थोरै अंश पनि काम गर्न किन सकेनन्? तपाईँ त्यही ठाउँ त्यही गहिराईबाट आउनाले सोध्दैछु।
यस्तो एउटा प्रथम त यिनीहरूको जनताप्रतिको जवाबदेहिताबाट यिनीहरू विहीन भए र यी चप्पल छाप यी कुखुरा चोरहरू अर्का घरमा डेरा बसेर त्यही घरको छोरी काठमाडौँमा उडाएर बिहे गरेकाहरू प्रधानमन्त्री हुनेदेखि लिएर गएर परालका चाहिँ नि घरमा छाना छाएका टायरका चप्पल लगाएका छापेका यी छान्ना पाकाहरू आएर यिनले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय हेरेर हेरेर परिस्थिति हेरेर 5 स्टार र 7 स्टार होटलका चाहिँ नि मोजमस्ती स्विजरल्यान्ड र युरोप घुमेर आज यिनले जनताको जीवनस्तर उकास्ने होइन, आफ्नो जीवन स्तर उकास्ने। यो इन्जोय केमा हुँदो रहेछ? सत्तामा हुँदो रहेछ। राजकीय सम्मान पनि पाइने, राज्यको सम्पत्तिले मोज गर्न पनि पाइने। त्यसपछि यिनले तपाईँको नेपाली जनतालाई त्यो अवस्थामा बनाउनु सट्टा आफ्नो अवस्था बनाइराख्ने, बनाउन पाइराख्ने आधार के छ? राजनीति रहेछ। राजनीतिमा त गणितीय हिसाबले जित्नु पर्यो भने त्यसका लागि पैसा, जनताको मन जितेर खोज्ने स्थायित्व भन्दा होइन हो
तर बालिग मताधिकारको प्रयोग गर्दै हामीले पटक पटक निर्वाचनमा त यिनलाई सबक सिकाउने अवसर त पाएको हो नि त, यिनलाई किन सिकाउन सकेनौँ?
थाहा छैन। नेपाली जनतालाई सचेतै हुन दिएनन् नि। नेपाली जनता जो सचेत जनता छन् ती मुठीभर छन्, ती दलमा व्याप्त भए, जनता देशमा भएनन्, जनताभन्दा कार्यकर्ता धेरै भए। सचेत चाहिँ जो जनता हुन् ती आफै अचेत छन्। सचेत जनताले गएर तिनलाई नियन्त्रण गर्छन्। जहिले पनि सचेतले अचेतमाथि शासन गरेको हुन्छ, गाइडलाइन
भनेपछि हामी नेपाली जनता चाहिँ डेमोक्रेसी अथवा प्रजातन्त्र गणतन्त्र यसको उपभोग गर्ने अवस्थामा नपुग्दै त्यसको फल पायौँ नि, त्यो फललाई हामीले बाँदरको हातको नरिवल बनायौँ होइन, त्यो ठाउँमा हामी पुगेकै रहेन रहेछौँ त।
होइन। होइन, तपाईँको लोकतन्त्र गणतन्त्रपछि पहिलो जिम्मेवारी त नेतृत्व गर्ने अभिभावकको हो। अभिभावकहरूले गल्ती गरे, गल्ती गरेपछि सबक सिकाउने नेपाली जनताले हो। जो अचेत जनता छ, मैले जहिले पनि भन्ने गरेको छु, एउटा 1000 रुपियाँ खल्तीमा हाल्दाखेरि 5वटा सय भोट खल्तीमा हाल्दा भोट हालिदिने, एक ट्वाक जाँड र पेटभरि मासु भात खाँदाखेरि त्यो दिन भोट हालिदिने जनताले बिगारे विवेक गुमाए भन्न मिल्दैन, तिनले केही जानेकै छैन। जो त्यो ठाउँमा ती जनतालाई प्रयोग गरेर ती जनताको मतलाई यी भ्रष्टहरूको पक्षमा चाहिँ नि जनमत गराउँछन्, ती सचेत जनता भन्छ कि आश र त्रासबाट मुक्त नभएका लोभी र बेइमान सचेत जनताको कारणले आज यो मुलुकको राजनीति
भने अचेत जनतालाई त डेमोक्रेसी चाहिए होइन रहेछ नि त, यहाँ त्यसको
अचेत जनतालाई त परिणाम चाहिएको छ। उसलाई के थाहा? उसलाई मैले भन्दिनँ राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, उसलाई कुनै तन्त्र सम्बन्ध छैन।
हो भनेपछि
उसलाई सुशासन, उसलाई विधिको शासन, उसलाई एक पेट राम्रो सब पेटभरि खाएर आफ्ना खेतीपाती जे जे जसो छ गरेर ज्याला गर्ने भए पनि एउटा ज्याला गर्ने ठाउँको सुनिश्चितता भएर छोराछोरीलाई सामान्य स्कुल पढाएर यसो बिरामी हुँदा औषधि उपचार गरेर यसो घरमा चाहिँ नि पेटभरि चाहिँ नि दाल भात तरकारी खाने नेपाली त कति छन् र तिउन र भात खान पाउने परिकल्पना गरेका ती नेपालीले।
त्यही पनि दिएन नि त यिनीहरूले।
त्यो नेपाली त्यो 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 तहलाई त तपाईँको मोटरसाइकलमा पैसा हालिदिएर, सेटिङमा पैसा लुटेर, लाखौँ पैसा खल्तीमा हालेर म आज त 10वटा खसी काटेँ, चारवटा भैँसी काटेँ भनेर दुईवटा भैँसी काटेँ 10वटा भैँसी खाने जो सचेत समाज छ नि, त्यो जमातले खाइदियो नि त त्यसको भविष्य।
भनेपछि अब गणतन्त्र
गणतन्त्र त मुठीभर 20-30 लाख पार्टीका कार्यकर्ता, तपाईँको अवसरवादी कर्मचारी तन्त्रका 80% 20% पनि छैन नि तपाईँको निष्पक्ष भएर तपाईँको चाहिँ नि नन भ्रष्ट भएर बस्ने मान्छे, पुलिस प्रशासन तपाईँको राज्यका सबै अङ्गहरू संवैधानिक अङ्गदेखि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका सबै अङ्ग प्रत्यङ्गहरूमा रहेका व्यक्तिहरूको 80% भन्दा ठुलो आश र त्रासबाट मुक्त हुन सकेनन्, ती भ्रष्ट भए र सरकार बिचौलिया 100जना, लगभग 100जना, त्यसमा पनि 70-80 जनाको हालिमुली, त्यसमा पनि 11-12 जना चाहिँ प्रमुख प्रमुख भूमिकामा रहेर गणतन्त्र त मुठीभर व्यक्तिहरूको इन्जोय गर्ने साधन बन्यो। आज तपाईँको व्यथिति, अराजकता, भ्रष्टाचारको विषयमा, कुशासनका बारेमा बोल्दै गर्दा गणतन्त्रको विरुद्धमा बोले, नेपाली जनताको रगतको होली खेलेर ल्याएको गणतन्त्रका बारेमा फडा उठाए भनेर त्यो गणतन्त्रको लोकप्रिय शब्दको ढाल ओढेर यिनले आफ्नो भ्रष्टाचार र व्यथिति र अराजकतालाई चाहिँ संस्थागत गर्दै गए र त्यही शब्दमा कार्यकर्ताले मेरो नेताले भ्रष्टाचार गरेकै हो, मेरो नेताले लुटेकै हो, नीतिगत र संस्थागत भ्रष्टाचार गरेकै हो, सेटिङमा देश चलाएकै हो, टिकट बेचेकै हो, राज्यको साधन दोहन गरेको हो, सर्वदलीय सहमतिमा दिनु, ऊ आफ्नो पार्टीभित्र बोल्छ, स्ट्याटस लेख्छ, तर अर्को कसैले चाहिँ व्यवस्थाको हवाला गर्दाखेरि आफ्नो भ्रष्ट नेताको विरुद्धमा डटेर चाहिँ नि सामाजिक सल्लाह वकालत गर्छ। जुन कुरो यो तपाईँको अस्तिको चैत्र 15 गते घटनामा त्यो पछि देखिहाल्यो। सत्य त मरिरहेछ नि यहाँ।
भनेपछि नि अहिले सडकमा असन्तुष्टिको तुष्टिकरण भइरहेछ नि, यो असन्तुष्टिको तुष्टिकरण हुनुको पछाडि गणतन्त्र विरोधी जमात हो कि? यहाँले एकदमै यो कुरालाई मनन साथ ध्यानका साथ सुनिदिनु होला। त्यो गणतन्त्र विरोधी आवाज हो कि, त्यो नेतृत्व विरोधी आवाज हो कि, त्यो संविधान विरोधी आवाज हो कि, अथवा राज संस्थाको पक्षधर आवाजको तुष्टिकरण हो कि हो त त्यो?
हेर्नुहोस्, दुई दुई तिन थरी आवाजहरू छन्। एउटा आवाज हिजो राजावादीहरूले त राजाको शासनमा हालीमुहाली गर्नेहरूलाई त गणतन्त्रमा जाँदा फरक आवाज फरक मुद्दा बोकेर जानु पर्यो, सजिलो राजाकै शासनमा थियो। त्यो आवाजले गणतन्त्रवादीहरू बजारमा गनाए कुशासन र तपाईँको चरम व्यथितिका अराजकताका कारण आज नेपाली बजारमा गणतन्त्र गनाएको छ। अब अलिकति राजावादीहरूको राजतन्त्रको चाहिँ नि पानी धमिलो भएको छ, गणतन्त्रको पानी धमिलो भएको छ, राजतन्त्रको माछा मार्न सक्छ भनेर प्रस्फुटित र उत्साहित भएको एउटा जमात छ। राजा स्वयं आफू पनि इच्छुक, अरूले पनि इच्छा जगाइदिएका, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि जोडिएका होलान्। ए म हिजो अलोकप्रिय भएर राज संस्था छोडेर जानु परेको तुष्ट होला नि त भने, ए नेपाली जनताले फेरि चाहन्छन्, जनजनले मलाई चाहन्छ भने म फेरि चाहिँ नि अप्रिय बहिर्गमित गमित राजाभन्दा फेरि नेपाली जनताले चाहिँ नि मन पराएर आएको राजा भएर किन नमर्ने, त्यो मानवीय स्वभाव हो। त्यो राजामा जागृत भएका र राजाले ती जगाएका, राजाले जगाएका अथवा राजालाई जगाउन गएका एउटा जमात, दुईवटा जमात। तेस्रो जमात भनेको गणतन्त्रको नाममा आफूलाई मालिक बनाउने व्यवस्था ल्याएका, तर गणतन्त्रको नाममा लुटतन्त्र चाहिँ नि मचाएपछि यो त अति भयो भनेर स्वतन्त्र जमात जता जनताको हितको कुरा हुन्छ त्यहाँतिर हाम फालिहाल्छ, त्यो एउटा स्वतन्त्र जमात। एउटा इस्युको आधारमा अब जसले राजा आए, राजा यति राजावादी अगाडिबाट राजावादी नै, एमाले आयो एमाले नै, काङ्ग्रेसको कतातिर जाँदाखेरि मलाई फाइदा हुन्छ भनेर ठ्याक्क बलेको आगो मात्रै ताप्ने जमात अवसरवादी।
त्यसलाई अवसरवादी भनौँ।
अवसरवादी जमातले चाहिँ नि स्थिति हेरेर आफ्नो तुष्टि व्यक्त गर्छ। अर्को दलभित्र एक थरी म जस्ता केही मान्छेहरू होइन अब देश सिद्धाउन लाग्यो है भनेर बोल्नुपर्छ भन्ने मुठीभर मान्छे निक्ल्यौँ। दलमा धेरै मान्छे काङ्ग्रेस एमाले माओवादी 60% भन्दा बढी यिनले देश लुटे बिगारे भन्ने चाहिँ छन्, निस्किहालेर सकेका छैनन्। अब उनलाई राजावादी मन पर्दैन, उनी राजतन्त्रको त अन्त गरेर आएका मान्छे हो। पार्टी बनाइहाल्यो भने पार्टी बनाएकाहरू चाहिँ कति पार्टी चलाउन त सजिलो छैन आजको दिनमा भने पार्टी बनाएका मान्छेहरू पनि उम्रन लागेका देखेका छन् कतिजना, त्यो पनि निक्लिहाल्न सकेका छैनन्। त्यहीँ बसेर यिनीहरूले छोड्लान् र मेरो पालो आउला कि भनेर कुर्दा कुर्दै उमेर जान लागिसक्यो, ती खालका मान्छे पनि दलभित्र कुरिरहेका छन्। तिनका असन्तुष्टि बजारमा सरर छरिन्छ।
भनेपछि यहाँ राजावादी मात्रै छैनन्।
भन्नु म त चुरो कुरा गर्दैछु, तिनीहरूको असन्तुष्टि एकचोटि सरर छरिन्छ। राजावादीहरूलाई अथवा यो व्यवस्था विरोधीहरूलाई ह्वात्तै समर्थन बढ्यो भन्ने लाग्छ। त्यो आशमा चाहिँ नि यस्तो फडा राजावादीहरूले र राज संस्थावादीहरूले उठाउँछन्, गणतन्त्रवादीहरू व्यवस्थाको विरुद्धमा त कहाँ जाने भने अब भन्छन् र ठ्याक्कै फेरि त्यो अपराधीहरूको संरक्षणमा फेरि तपाईँको सामाजिक सञ्जालमा संरक्षणमा जान्छन्। यो अवस्थामा देशको अवस्था गुज्रिरहेको छ, मैले देखेको र
भनेपछि अहिले सडकमा आएका सबै चाहिँ राजा चाहिन्छ भन्ने राजावादी होइनन्।
म आउँदैछु। होइनन्, यो व्यवस्थाको व्यतिथि अराजकता यिनको मन परेर लुटतन्त्र क्या, यो गणतन्त्र, नेपाली गणतन्त्र शब्दले त नेपाली जनता मालिक बनाउँछ भन्ने लागेको थियो नि त, गणतन्त्र भन्ने शब्द अनुसारको यिनीहरूले काम गरेनन्। यिनकै गणतन्त्र लुटतन्त्र, भाडतन्त्र, दलालतन्त्र, दलीय सहमतिमा चलाउने दलहरूको गठजोड तन्त्र, दलहरूको गठजोड तन्त्रमा परिणत गरे भएर त्यसको आक्रोश पनि बजारमा पोखिएको हो नि त।
भनेपछि राज संस्था चाहिन्छ भनेर सडकमा आएको आवाजमा त्यहाँ तीन थरी राजावादी छन् तपाईँले भनेको अनुसार, होइन?
छन् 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 छन्
त्यो तीन थरी राजावादी एकमत छन् त?
छैन नि, त्यो देखिएन नि, त्यो त देखिएन नि।
देखिएन नि त अस्ति तिनकुनेको घटनामा, होइन? अब तीन थरी राजावादी
र अर्को थरी के पनि छ भने हेर्नुहोस् है, म एउटा विश्लेषण गर्छु। जब गणतन्त्र आइसकेपछि राजावादीहरू, हिजोका कमल थापाहरू भन्ने अनुहारहरू, पशुपति शमशेर भन्नेहरू, सब अनुहारहरू पनि गणतन्त्रमा आए नि त, होइन?
ती त ठुला गणतन्त्रवादी भए।
भन्नु आयो नि, ती सब त ठुला गणतन्त्र भयो नि हो। ए अनि तिनीहरूले राजाको राज संस्थाको मुद्दा र हिन्दू राष्ट्रको मुद्दा त उठाइराखेका थिए। त्यो उठाउँदाखेरि यी गणतन्त्रवादीहरूसँग, यी लोकतन्त्रवादी भन्नेहरूसँग रुष्ट हुँदै गएपछि मत पोखिने ठाउँ कहाँ थिएन। फेरि कमल थापाको गाई चिन्हले पनि राम्रै मत ल्याएको हो नेपालमा, त्यहाँ गयो। त्यसपछि नेपालको राजनीतिमा काङ्ग्रेसमा मन नपरे एमालेमा, एमाले नपरे माओवादीमा थियो। एमाले, काङ्ग्रेस, माओवादी, नेपाली जनता तिनटै मन नपर्न थालेको कुरा यिनले थाहा पाए। त्यो मत राजावादीमा पोखिँदैछ भनेपछि यिनीहरूकै बिचबाट पनि अब अर्को राजनीतिक शक्ति तयार गर्नुपर्छ।
चुइँदा त्यहाँ चुइने, चुइएको मत हामीलाई आउने भनेर मैले पहिला बोलेको थिएँ।
भनेपछि राजावादी शक्ति कमजोर पार्नका लागि वैकल्पिक शक्ति बनाइयो।
पढ्नु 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 पढ्नुहोस्, म आउँदैछु। त्यो ठ्याक्कै त्यो रूपमा राजसभा देखियो। राजसभा पहिला नाका डाँडी टुँडी खेलमा घुमी घुमी भाँच्छु भन्थ्यो, सबैभन्दा बढी एमाले र माओवादीहरूको विरोध गर्थ्यो। तर सरकारमा जाने बेलामा त त्यो मत त एमाले र माओवादी काङ्ग्रेसको मत त गएको थियो त्यहाँ, अन्त त्यो मत त यिनलाई काम लाग्यो लागेन सरकार चलाउन र लाग्यो। त्यस्तै राजावादीहरूको पनि एकतरी राजावादी राजालाई देखाइरहने, संसदमा आइसके पछाडि तपाईँको कार्यकारी राष्ट्रपतिको वकालत गर्ने, राजाको वकालत नगर्ने। अब ती राजावादीसँग राजालाई विश्वास छैन। एकतरी राजावादीको बारेमा, राजाको बारेमा असाध्यै तम शरणम समर्पित छन्, तिनीहरू निराश भएर त्यति फडा उठाएकै छैन, अवस्था अनुसार उठाउँछन्। र अर्को थरी नेपालको राजनीतिमा हामी गणतन्त्र फेल भयो कि राजावादीमा चाहिँ नि मत ढल्किन सक्छ भनेर कृत्रिम राजावादी पनि जन्माउन सक्छन्।
भनेपछि अहिले जुन घटना देखिया छ नि, अब आन्दोलन त छिटफुट रूपमा भइरहेको थियो, तिनकुनेको घटनाक्रमभन्दा अगाडि राजाको फागुन 6 को वक्तव्य आयो। फागुन 6 को वक्तव्यपछि राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्नका लागि हजारौँ मान्छेहरूको त्यहाँ उपस्थिति देखियो। त्यसपछि उनीहरूमा एक प्रकारको उत्साह, उमङ्ग, हर्षोल्लास पनि देखियो र उनीहरू एक प्रकारले भन्ने हो भने उत्साही भएर अगाडि बढेको र गणतन्त्रवादीहरूले डिमोरलाइज गरेका जस्तो पनि देखियो। र त्यही भिड चाहिँ तिनकुनेमा 15 गते जम्मा गर्न सकिन्छ कि भन्ने उनीहरूको आशा थियो र त्योभन्दा बढी ल्याउँछन् कि भन्ने गणतन्त्रवादीहरूलाई त्रास थियो भन्ने देखिन्छ, होइन र?
हो, एक्ज्याक्ट
तर तिनकुनेमा ठ्याक्कै न त्योभन्दा बढी भिड ल्याएर उनीहरूले चाहिँ चकमा दिन सके, न गणतन्त्रवादीहरू भाग्ने स्थिति आयो। त्यहाँ त अर्कै किसिमको घटना निस्क्यो क्या, जो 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 बदनियत प्रकारले घटना घटाइयो सरकारमाथि नै त्यसको मूल दोष लागेको छ, त्यसलाई कसरी लिनुभएको छ?
यस्तो भयो। अझ तपाईँको प्रश्नभन्दा अझ म पछाडि गएँ। केही समयदेखि राजाले मठ मन्दिर घुम्ने, विभिन्न ठाउँमा जाने गरी आफ्नो नेपाली जनताको माझमा राजनीतिमा आफूलाई प्रस्तुति दिँदै गइरहेका थिए। भगवानको दर्शन भनेर पनि हो, शक्तिपीठहरूको दर्शन भनेर। त्यसमा अलिकति लोकप्रियता बढ्दै गएको राजालाई महसुस हुँदै थियो। पछिल्लो चरण आएर देशको चाहिँ राष्ट्रियता एकदमै स्खलित हुँदै गयो, चरम भ्रष्टाचारमा देश व्याप्त भयो, देशका युवा जनशक्ति कोही पनि रहेनन्, देश चरम परनिर्भरतामा गयो, देशको अर्थव्यवस्था चाहिँ नि धरापमा पर्दै गयो, अब देशै चाहिँ नि नरहने खतरामा पर्यो। भनेपछि अब मैले बोल्ने बेला भयो भनेर राजाले एउटा वक्तव्यबाजी गरे हो फागुन 6 गते। त्यसपछि राजा आइसकेपछि अब व्यक्तिगत रूपमा त कमल थापा अर्को टुकुडी, केशव बहादुर विष्ट अर्को टुकुडी, लिङ्गदेन अर्को टुकुडी, दुर्गा प्रसाईको अर्को डम्फु, 4-5वटा डम्फु त राजाका डम्फुहरू थिए नि त यहाँ बजिरहेको थियो। त्यसपछि राजाले त्यति आह्वान गरेपछि यी जम्मैलाई के लाग्यो भने सबैजना अब गणतन्त्र त गनाएकै हो, नेपाली जनता रुष्ट त भएकै छन् होइन, एउटा विदेशबाट आएको लाउरेलाई त नेपाली जनताले बिसेट दिए होइन, सहकारीमा ए बाबा यसले चाहिँ 67 करोड थपिरहेको छ भन्दा बाँकी 86 अरब खानलाई किन नखोज्या, तिनलाई नखोज्ने भए यसलाई छोड्नुपर्छ भन्नेसम्मको जनता देखे। भनेपछि त अब बेला भयो कि क्या हो त भनेपछि मलाई नै राजाले नेतृत्व तोकिदिन्छन् भने मेरै नेतृत्वमा आन्दोलन गर्दा यो जम्मै जमात आउँछ भनेर होडबाजीमा गएछन् भन्ने कुरा त जब चाहिँ नि नवराज सुवेदीको संयोजकत्वमा एउटा चाहिँ नि सङ्घर्ष समिति बन्यो, त्यसपछि लिङ्गदेनले कमल थापाले र विष्टले चाहिँ छोडिदिएको त हामीले देख्यौँ।
सङ्घर्ष समिति
यसबाट प्रश्न के हुन्छ भने यिनलाई राजा चाहिएको अथवा आन्दोलन चाहिएको भन्दा पनि आफ्नो नेतृत्व चाहिएको रहेछ भनेको त देखियो नि त। निशर्त यिनीहरू आएनन्, यिनको मुद्दा राज संस्था स्थापित गर्नु त होइन रहेछ, यिनको मुद्दा त्यो मुद्दामा जनमत बन्यो भने त्यो जनमतमा मैले रजाइ गर्न पाउनुपर्छ र त्यसको चाहिँ नेतृत्व मैले गर्न पाउनुपर्छ भनेको त प्रश्न देखियो। त्यसपछि तपाईँको नवराज सुवेदी अब 86 वर्षको एउटा वयोवृद्ध मान्छेलाई संयोजक बनाएर दुर्गा प्रसाईलाई त यिनीहरूले त हिजो केपीको नाति, केपीले केन्द्रीय सदस्य बनाएको मान्छे, हिजो गणतन्त्रमा 6 महिना जेल चाहेको प्रचण्डको क्याबिनेट, प्रचण्ड र केपीलाई एउटै घरमा मार्सी चामलको भात खुवाएर चाहिँ नि मैले दुईवटा पार्टी मिलाइदिएको भनेर चाहिँ भनेको र नेपालमा त्यो हो कि क्या हो भन्ने कुरालाई सप्रमाणहरू पनि आएका अवस्थाको एउटा चाहिँ नि राजनीतिमा विवादास्पद व्यक्ति हो नि त यिनीहरूले भन्ने गरेका एउटा पटमूर्ख विवादास्पद हो। त्यो व्यक्ति पछिल्लो चरणमा राजाको सवालमा सबैभन्दा उग्र भएर आइराखेको व्यक्तिलाई राजाले पत्याए त होला नि, अब नपत्याएको भए नवराज सुवेदी भेट दिन्थे, भेट दिए।
भेट दिन्थेनन् होला।
त्यति मात्रै होइन नि त, नवराज सुवेदी त राजाका विश्वासपात्र हुन् भन्छन् नि त, उनले त कमान्डर बनाउँदा होइन भने राजाले त अब बेला भयो भनेर भनेका र तिनै मान्छेहरू आउँदाखेरि तिनका चाहिँ नि स्वागत हात हल्लाउँदै गएका राजाले नवराज सुवेदीको संयोजकतामा बने र राजाबाटै अहिले भर्खर चाहिँ गोपी भेट गरेर जनकमान्डर दुर्गा प्रसाईले गयो भन्दा मैले आजसम्म राजनीतिमा कसैलाई पनि सङ्घर्ष समितिको संयोजक बनाएको छैन बोलिहाल्थेँ नि, नबोल्नु पनि त हो होइन। यिनले हामी हो भन्ने, उनी नबोल्ने भएपछि त घुमाउरो ढङ्गमा त हो नि त। त्यो अवस्थामा दुर्गा प्रसाई अगाडि बढेर गइराखेको अवस्थामा तपाईँको दुर्गा प्रसाईलाई के लागेको थियो भने मैले अब सबै लतारेँ, अब चाहिँ नि राजाको मुद्दामा चाहिँ नि अप्रत्यक्ष रूपमा अघोषित रूपमा म राजाबाट दिएकोबाट नियुक्त भन्ने कुरा सबैलाई थाहा छ, दललाई थाहा छ। अब राजेन्द्र लिङ्गदेनलाई नआइसकेको छैन, कमल थापालाई नआइसकेको छैन, अब विष्ट नआइसकेको छैन, बाँकी तपाईँको राजावादी हुँ भनेर घरमा बस्ने मान्छे अब युवा आन्दोलन उत्साहित बनायो। किनभने वास्तवमा दुर्गा प्रसाईले राजावादी मुद्दा उठाएपछि यी राजावादी मुद्दा अलि ज्वलन्त भएको त हो नि, अलि बुलन्द भएको त हो नि होइन, यो विस्फोट त हो नि त होइन, म त नामै लिन डराउँथेँ नि त।
विस्फोट भएको त त्यसपछि नै
अनि भनेपछि अब सबैलाई उतारेँ। अस्ति राजाको स्वागतमा आएका 20 लाख जनता भन्छन् उनीहरूले, तर अब कति थिए त देख्नेले देखेकै छ होइन। यो राम्रो उपस्थिति थियो नि त, थियो।
थियो,
जो गणतन्त्रका शासकहरूको मुटु हल्लिएको थियो, त्यसैले त वडा वडामा चाहिँ नि भेला गरेर जिल्ला जिल्ला भेला गरिरहेको छ एमाले, समाजवादीले गर्यो, अब काङ्ग्रेसको पालो आउँदै होला होइन। यसको मतलब जनतालाई पनि हामीसँग मान्छे सिद्धिया छैन, हाम्रो पार्टीमा अझै चाहिँ देखाउन, आफ्नो पार्टीका कार्यकर्तालाई आफ्नो छोटो अन्तर्धारण बलेको आगो ताप्छन्, बलेको तपाईँको चाहिँ नि चलिरहेको गाडी चढ्छन् कार्यकर्ता, त्यहाँ फाल्लान् कि भनेर त्यो रोक्न, अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि जम्मै राजावादीका गएकै छैन, जम्मै हामी कहाँ छन् देखाउन, दुई तिनवटा उद्देश्यले त यिनीहरूले प्रदर्शन गरिरहेछन् नि त। सत्ता पनि यिनीहरू नै, सडकमा नि यिनीहरू नै, सदनमा नि यिनीहरू नै, अहिले त यिनीहरू त सबै सर्वत्र यिनीहरू। त दुर्गा प्रसाईले पनि मैले लतारेर अब लिएर आएँ,
समाएर लगेर राख्छु भने नि त गद्दीमा।
मैले लतारेर जनमानसलाई ल्याउँदैछु, जनमानसलाई र राजाबाजीको नेतृत्वमा रहेका नेतृत्व पङ्क्तिलाई मैले लतारेर ल्याएँ भन्ने भित्र एउटा उन्माद थियो।
ए
तर गणतन्त्रवादीहरूसँग राज्यका सबै संयन्त्र छ। हिजो राज संस्थालाई चाहिँ फेल गरेर आएका, यी 14 वर्षदेखि लिएर 17 वर्ष जेल बसेर आएका, प्रजातन्त्रको नाममा शासन गरेका, लोकतन्त्रको नाममा शासन गरेका, गणतन्त्रको नाममा आजसम्म शासन गरेका, हिजो संवैधानिक राजतन्त्र हुँदा पनि शासन गरेका र निरङ्कुश राजतन्त्र नेपालमा हुँदाखेरि यिनी भूमिगत बसेर चाहिँ आन्दोलन गरेका खेलाडीहरू हिजो 20-22 वर्षका युवाहरू आज 80-90 वर्षका भएर कपाल मात्रै पाकेको छैन, अनुभवले बुढेसका छन्। यी कति खेलाडी छन्, यिनले कति घुसपैठ गर्लान् भन्ने कुराको अनुमानै नगरी आन्दोलनमा दुर्गा प्रसाईको पनि अलिकति उन्माद देखिन्छ। र त्यहाँ तपाईँको यी राजावादीहरू भनेको यिनले आन्दोलनै गरेका छैन, दुई चार ढुङ्गै नखाएका यिनीहरू, यिनलाई आन्दोलनको चाहिँ कुनै तजबिजै रहेनछ। कति बेला म मञ्चमा पुग्ने, यसको रणनीति के, विपक्षीबाट चाहिँ नि सरकार पक्षबाट चाहिँ नि हुन सक्ने घुसपैठहरू के, कुनै अन्धाधुन्द अब देशमा राजतन्त्र आयो, अस्ति राजालाई स्वागत गर्न जम्मे आयो, अब सर्लकै भोलि आन्दोलनको तपाईँको आन्दोलनको तह पनि यिनीहरूले अनुमान नगरेका।
व्यवस्थापन भन्ने कुरा शून्य
अनि व्यवस्था भनेको शून्य नै शून्य, व्यवस्थापन शून्य। यो नेतापछि को नेतृत्वमा, त्यो पछि को नमा तह तह हुन्छ नि त, त्यो कुनै न पनि नभएका। गइसक्दाखेरि तपाईँको प्रचण्डका बारेमा बजारमा शब्दकोश रीति गरी गरे यिनले गरेका गाली र आलोचना, कङ्ग्रेसलाई पनि यिनले त्यसै गरी गरे, एमालेमा अब दुर्गा प्रसाईले त मलाई मेरो अगाडि आयो भने 3 इन्ची निधारै सारिदिन्छु कसले छुव भन्ने, अब राज्य संयन्त्रसँग व्यक्तिले बोलेर के काम हो, त्यो सबै रिसहरू नपोहिकन आज लाखौँ जनता त्यहाँ आउँछन् अनि हामीलाई गाली गर्छन्, अब हाम्रो सत्ता जान्छ भनेर डराएर बस्छन् कि तिनलाई फेल गर्नेतिर लाग्छन्।
भने यिनीहरूले फेल गर्नेतिर सरकार लागेकै हो, यिनीहरू लागेकै हो।
अनुमान गर्नु पर्दैन। त्यो लागेको हो भन्ने कुरा कसरी देखिन्छ भने म त यति बेला न राजावादी न तपाईँको गणतन्त्रवादी। यहाँ त अहिले गणतन्त्रवादी होइन भने पनि एउटा किताब बहनलाई म गणतन्त्र उग्र गणतन्त्रवादी, राजावादी होइन भने राजावादीले के भन्नु, म त राजावादी पनि यो देशका जनता, गणतन्त्रवादी यो देशका जनता, दुइटै तपाईँको व्यवस्थालाई चाहिँ हामीले अभ्यास गऱ्यौँ। यो दुईवटा व्यवस्थाका राम्रो पक्षहरूलाई लिएर फ्युजन गरेर गणतन्त्र राजतन्त्रको फ्युजन गरेर मध्यमार्गको बाटोबाट देशलाई निकास दिनुपर्छ भन्ने कुरो काङ्ग्रेस छोडेर निक्लिँदा बोलेको मान्छे हो नि त म। मैले त आफ्नो रङ्ग र भेष त बदलेको छैन त। हो, मेरो स्पष्ट राजनीतिको रियल इन्ट्री हुन बाँकी नै छ, सुन्नु होइन। अझ एउटा अभ्यास गणतन्त्र लोकतन्त्रमा अझ एउटा अभ्यास छ, त्यो अभ्यासमा जनताको छोरा कार्यकारिणी राष्ट्रपति हुने गरी नयाँ अभ्यासमा जान सकिन्छ।
नेपाली जनताले राष्ट्रिय एकताको प्रतीक, हिन्दू राष्ट्रसहितको राष्ट्रिय एकताको प्रतीकमा राज संस्थालाई पनि स्पेस दिने, त्यो जनआन्दोलनको समितिले आन्दोलन विजय भइसके पछाडि त्यो राज संस्थाको एकताको प्रतीक भनेको वर्तमान ज्ञानेन्द्र शाहका वंशका कोही पनि हुन सक्छन्, राजाका चाहिँ नि राजा वीरेन्द्रको छोरी पक्षका छन् नि त नातिनीहरू, ती पनि कोही पनि एउटा प्रतीकको रूपमा, अझ त्योभन्दा पूर्वका चाहिँ नि लिच्छवी वंश शाह वंशका जोसुकैलाई पनि एउटा राष्ट्रिय एकताको प्रतीकमा नेपालको राजनीति जरुरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सहितलाई मिलाएर भने त्यो स्पेस पनि राज संस्थाको लागि परिकल्पना गर्न सकिन्छ। तर अप्सन दुईटा छ, जुन अप्सन सर्वस्वीकार्य हुन्छ आजको 21औं शताब्दीले त्यो अप्सनमा जानुपर्छ। वर्तमान संविधानभित्रका दुई तिनवटा कुरा छ तपाईँको समानुपातिक, यो राष्ट्रिय सभा समानुपातिक खारेज, राष्ट्रिय सभाको कुनै कामै छैन, समानुपातिक अस्थिरताको जड र व्यापार गर्ने चाहिँ नि ठगतन्त्रको त्यो पृष्ठपोषक बनिरहेको छ त्यो दफा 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 दफाबाट उपज समानुपातिक, यी कुराहरूलाई सच्याएर लानुपर्छ।
धर्मनिरपेक्षता, सङ्घीयता।
सच्याएर लाँदा यो नेतृत्वले सबभन्दा इन्जोय त्यही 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 दफाहरूमा गरेको छ। यिनले सच्याउँदैनन्, यिनका उत्तराधिकारी भएका मान्छेलाई त्यहाँ इन्जोय छ भन्ने थाहा छ, यिनले पनि गर्दैनन्। एउटा विद्रोह, एउटा क्रान्ति हुन जरुरी छ। त्यो पार्टी सबै पार्टीभित्र भएका लोकतन्त्रवादीहरू, देशका चाहिँ नि आश र त्रासबाट मुक्त भएका चाहिँ नि लोकतन्त्रवादीहरूलाई एक ठाउँमा लिएर आएर नेपाली जनताले एहसुस गर्नु पर्यो। त्यो नाम जनतन्त्र राखे पनि हुन्छ, नागरिकतन्त्र राखे पनि हुन्छ, तर नेपाली जनतामै सार्वभौम सत्तालाई सीमित राखेर जानु पाउनु भन्ने मेरो भन्ने चाहिँ आन्दोलन हुनुपर्छ भनेर म भन्दै गर्दा मलाई जबरजस्ती यिनले कित्ताकाट गर्ने होइन, मेरो कित्ताकाट मैले गर्ने हो।
अब एकपटक तपाईँले त त्यो सोलुसनको कुरा,
रहेको कुरा तिनकुने घटनाको, तिनकुने घटनामा हेर्नुहोस् न, तिनकुने घटनामा हेर्नुहोस् न, तिनकुने घटनामा के देखिन्छ भने पहिला दिन त एकदम टियर ग्यासहरू हानियो, प्रहरीलाई उत्तेजित बनाइयो, त्यहाँ गोली चल्यो, त्यसपछि जिउँदैलाई आन्दोलनकारीले जिउँदै पत्रकारलाई जलाइदिए, भाटपट्टि लुटे भनेर समाचार आउँदा र त्यहाँका प्रत्यक्षदर्शीका कुराहरू फुटेजहरू नआउन्जेल त मलाई पनि रिस उठ्यो।
दोष कसको, कहाँबाट सुरु भयो त्यो?
यस्तो किसिमको अनमेच्योर गर्ने, दुर्गा प्रसाईजी बोल्दाखेरि 3 इन्ची निधार सारिदिन्छु भन्ने, गाडी फिल्मी शैलीको सुपरहिट हिरोले चाहिँ नि फिल्ममा इन्ट्री गरे जस्तो गरी इन्ट्री गर्ने, आफू बुलेट प्रुफ गाडीमा पनि नियता जनतालाई आइज आइज भन्ने, त्यति बेला पुलिस चाहिँ उत्तेजित भएर सयौँ जनतालाई भोट दिएको भए के हुन्थ्यो?
गाडीले जोत्दै जाने,
उनी आफ्नो ज्यान, कमान्डर जहिले पनि आफ्नो ज्यान जोगाउनु लाग्दैन, कमान्डर सबभन्दा बढी आफ्ना चाहिँ सेनाहरूको चाहिँ ज्यान बचाउन लाग्नुपर्छ प्रधान सेनापति भनेको, बुझ्नुभयो? प्रधान सेनापति भागेपछि सिपाहीहरूले के गर्छन् भन्नुहोस् त भने। अनि त्यहाँ प्रहरीहरूले नियता जनता कति लामो दूरीमा बसेको जनता तपाईँको जागिर खाएर घर फर्किँदै गरेको एउटा विद्यार्थी घरको ढोकानिर पुग्दाखेरि दाजुबहिनीको माथि गोली चल्नु, त्यो झुकेर चल्यो, झुकेर चल्न पाइन्छ? त्यसो भए गणतन्त्रवादीले सब, राजावादीले सबै कुरो झुकेर गरे भनेर दिने, मान्छे मान्छे झुकेर गरे भन्ने, त्यस्तो गैर जिम्मा जवाब दिन पाइन्छ सरकारले भने? कति दूरीमा चाहिँ नि गोली यी सबै कुरा त आन्दोलन भइसक्ने बित्तिकै त थाहा पाएको थिएन नि त। म दुर्गा प्रसाईहरूसँग रिसाएँ, यस्तो पनि गर्ने न यिनीहरू ए त मण्डले मण्डले चरित्र भएकाहरू, हामीले हिजो हेरेका मण्डले मण्डले हामीले मण्डले भन्ने गरेका मान्छेहरू त साले नै थिए। दुर्गा प्रसाईका नि त दुई चारजना अपवाद बाहेक साले नै देख्थेँ मैले, कोसाथी एउटा ढुङ्गा पनि बोकेर हिँड्न सक्ने मान्छेहरू थिएनन्। भनेपछि यस्तो चाहिँ एकाएक यस्तो किसिमको विध्वंस कसरी भयो, यो त राम्रो गरेनन् भनेर म त आन्दोलनकारीसँग रिसाएर अब दुर्गा प्रसाईलाई गाली गर्छु भनेर फोनै गरेको थिएँ। हेर्नुहोस्, फोन त उनको उठेन, बन्द भइसकेको रहेछ। जब बेलुका भोलिपल्ट बिहानसम्म 2 दिन त म बोल्दै बोलिनँ केही पनि मिडियामा, 2-3 दिन बोलिनँ। जब चाहिँ नि फुटेज आयो, दुर्गा प्रसाईले चाहिँ नि ए साथीहरू तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नभाग्नुहोस्, आउनुहोस् मञ्चमा, पुलिससँग तपाईँहरू चाहिँ नि नलड्नुहोस् है, पुलिससँग जोडी नखोज्नुहोस्, पुलिससँग भन्दै गर्दा फुटेज आएको छ कि छैन भन्दा दुर्गा प्रसाईले टियर ग्यासहरू आइसक्दा गोली चलिसक्दा उत्तेजित गरेको होइन रहेछ सुरुमै भन्ने कुरो त्यो फुटेजले बताउँछ। अर्को निजी घर जुन घरमा ढुङ्गा हानेर पत्रकार जलेको छ त्यो घरको माथिबाट टियर ग्यास आएको देखिन्छ नि। अब अहिले नेपाल सरकारको चाहिँ नि जे पनि भन्न पाइन्छ कि उनीहरूसँग चाहिँ नि सूचनाको हकमा उनीहरूसँग चाहिँ नि तपाईँको सञ्चार क्षेत्रमा चाहिँ नि पहुँच छ भनेर नेपाली जनतालाई जति पनि कन्फ्युज गरिदिने प्रष्ट देखिन्छ।
प्रहरीले त डिप फेक भनेर भन्छ
ल त्यो त फेक भने अरे त्यो जुन घर अब जलेमा पत्रकार जलेर मरे, त्यो पत्रकारको त्यो चित्कार कसैले सुनेन, त्यो घरमा त पछाडिको मान्छेले म त मेरो घरमा आगो लाग्ला भनेर बचाउन खोज्दै थिएँ, सिधै राष्ट्रिय गान गाइराखेको बेलामा पहिले चाहिँ नि सिभिल ड्रेसका मान्छेहरू माथि आएका थिए, माथिबाट टियर ग्यास छर्र हानेका हुन् भनेर प्रत्यक्षदर्शीले भनेको छ नि। त्यहाँ गएका दुई चारजना मान्छेहरू छन् नि जो हामीलाई नढाँटिकन बताउने मान्छे, नढाँटिकन बताउने मान्छेहरूलाई फोन हाने सही कुरा बोल्नुहोस्, हेर्नुहोस् मैले सही बोल्नु पर्दछ, सत्य मर्नु हुँदैन
भने सरकारकै कमजोरी हो त्यो।
भन्दाखेरि पहिला टियर ग्यास सरकारको तर्फबाट भिजिलन्ते घुसपैठ भयो अथवा सरकारले सेटिङ गर्यो, छानबिन गरोस् न सरकारले, आफूले गरे भए आफूमाथि के छानबिन गर्छ र? सरकारले गरेको होइन। अनि गणतन्त्रभित्र कसैले पनि शान्तिपूर्ण आन्दोलन गर्न पाउँछ भनेर सरकारले त्यो गणतन्त्रको तपाईँको अधिकारभित्र राजावादीहरूलाई पनि आन्दोलन गर्न दिएको हो भने त घुसपैठ भएको, मैले देखेको घुसपैठ त राजाले राज्यले पनि देख्नु पऱ्यो नि त। त्यो घुसपैठको छानबिन गर्नु पऱ्यो, भिजलिन्तेहरूको खोजेर कारवाही गर्नु पऱ्यो। होइन, आन्दोलनकारीहरू नै यिनै दुर्गा प्रसाई, यिनै रविन्द्र मिश्र, धवल शमशेर राणाहरूकै तपाईँको मतियारीमा चाहिँ नि राज्य लुटिएको, आतङ्क भएको, घर जलाइएको, प्रत्येक व्यक्तिको घरको सिसा फुटेको छ। हेर्नुहोस्, अर्को निजी सम्पत्ति लुट्न पाइन्छ?
आग लागि भएको छ, गाडी जलाइएका छन्, जडीबुटी हेर्नुहोस्, व्यावसायिक भवनहरू हेर्नुहोस्,
आगलागी भएको, तपाईँको जडीबुटी ध्वस्त, जडीबुटी ध्वस्त त्यो कसले बनाएको?
यो कसले बनायो यो?
त्यो खोज्नु पर्यो। आन्दोलनकारीहरूले हो कि भिजिलेन्ते खटाएर गणतन्त्रको नाममा मोज गरेर इन्जोय गरेर बसेकाहरूले हो? त्यसको खोजी कसले गर्ने? सरकार पक्षले यदि मैले देखेको तपाईँको फुटेज सरकारमा बस्नेहरूले पनि देखेका छन् र सरकारमा बस्नेहरू जसरी पानीमाथिको ओभानो बनाएर सम्पूर्ण दोष गणतन्त्रवादीका खिलाफमा उठेका कारणले यिनै राजावादीलाई बोकाउनुपर्छ भनेर लगाएर गणतन्त्रको संरक्षणमा एकजुट भएर बोलेको देखिँदैछ। यहाँ न्याय मर्नु हुँदैन, सत्य मर्नु हुँदैन। सरकारवादीहरूले भिजलन्तेहरू हिजो के यिनीहरू चाहिँ नि उसले भन्थ्यो नि के अरे लिङ्गदेनले, यिनीहरू चाहिँ के जनआन्दोलन गर्दा मादल बजाउँदै, ताली बजाउँदै, भजन कीर्तन गाउँदै नाच्दै आएको हो र भने। म पनि जनआन्दोलनमा चाहिँ नि सहभागी हुँ, म 46 सालको आन्दोलनमा पनि सहभागी हुँ, म 62-63को आन्दोलनमा पनि सहभागी हुँ, 2036 सालको विद्यार्थी आन्दोलन यत्रो बच्चा हुँदाखेरि पनि तपाईँको त्यो दमकलको पानीको फोहोर खाएर भागेको चाहिँ मान्छे हुँ भने आन्दोलनमा त आन्दोलनकारी उत्तेजित त हुन्छन् नै, तर आन्दोलनकारी उत्तेजित हुँदै गर्दा आन्दोलनकारीले सिधै ढुङ्गा हानेको, सिधै आगलागी गरेको, आन्दोलनमा जाँदै चाहिँ नि त्यो पेट्रोल वा मिनरल वाटरमा भरेर लिएर गएर आगजनी गरेको, तोडफोड गरेको हो भने कारवाही छानी छानी गर
तर धवल शमशेर र रविन्द्र मिश्रहरूका भाषण त फेरि डरलाग्दा र उत्तेजित छन् नि त, हेर्नु न,
होइन। भाषण त त्यहीभित्र त खेले त रविन्द्र मिश्र धवल शमशेरका उत्तेजित भाषण, दुर्गा प्रसाई ए छोएर हेर त मलाई देखेर त ए भाग्दैन, दुर्गा प्रसाई भाग्दैन, दुर्गा प्रसाई बारेमा पनि 3 इन्ची निधार सारिदिन्छु, उनले निधार सारिदिन्छु भन्यो, घुसपैठले
उनले फरार गराइदियो।
फरार गर्ने बनाइदियो, अरूलाई अहिले
तर हेर्नुहोस् त, त्यही बेला भृकुटी मण्डपमा पनि सभा भइरहेछ, शान्तपूर्वक भइरहेछ, यता के त हेर्नु त।
लगाइदियो। त्यही त अचम्म छ। अब हेर्नुहोस्, भिरकिरी मण्डपमा बस्नेहरू त टिआरसीमा मिलीभगतमा गणतन्त्रको प्रिय शब्दभित्र गर्न पाएको इन्जोय बचाउने नाममा हातेमालो गरिसकेका थिए, उनी त सहमतिमै प्रदर्शन गर्न आएका। त्यही त गजब छ। गोला बारुद बनाउने, बम बनाउने, पड्काउन जान्ने, बन्दुक चलाउन जान्नेहरूको शान्तिपूर्ण। हिजो एउटा टुटाएर एउटा गुलेली पनि बनाउन नजान्ने राजावादीहरूको आन्दोलन हिंसात्मक। खोज्नुपर्ने कुरो यहाँ छ नि त, यहीँनिर हो खोज्नुपर्ने कुरो। म राजावादी, यो अतिवाद दुवै अतिवादभन्दा बाहिर भएको स्वतन्त्र नागरिक बोल्दैछु। तपाईँले हेर्नुभयो हिजो कि अस्ति भीमार्जुन आचार्यले राजावादीभन्दा पृथक बन्न खोज्दाखेरि तपाईँको रेबिकाको दाजुबहिनीमाथि भएको गोली वर्षा, दुईजनामाथि एकजना जलेर जिउँदै जलेर मरेको व्यक्ति र अर्को राज्यबाट चाहिँ चलेको गोलीबाट चलेर गरेर यो हुँदै भइराख्दाखेरि नागरिक समाज के अरे मानव अधिकारवादीको त कुरै नगरौँ, सचेत समाजहरू नराम्रो चुक्यौँ भनेर लेखाएको थिएँ नि, त्यो स्टेटस उनको गायब भयो। त्यसको बारे चाहिँ प्रतिवाद गरेको थिएँ। भनेपछि हाम्रो समाजमा त समाजलाई बसेर चित्रण गर्न सक्ने मान्छेहरूले त गणतन्त्रवादी र राजतन्त्रवादीको किताबभित्र आफू स्वतन्त्र नागरिक हो भनेर पुष्टि गर्न नसक्दाखेरि सत्याइ त मर्न भएन नि त।
माने सरकारले त्यो जे गर्यो नि, घुसपैठ गर्यो अथवा त्यहाँनिर यिनीहरूले रणनीतिक तरिकाले तयारी भएर छतबाट असुर ग्यास हानेर अथवा कुनै तरिकाले यिनको आन्दोलनलाई दबायो, ल एक दिनलाई दबायो, अब यिनीहरूको आन्दोलन दबाउन सकिन्छ भन्ने लागेको छ गणतन्त्रवादीहरूलाई? तपाईँलाई लाग्छ गणतन्त्र जोगाउन सकिन्छ यसरी मान्छे मारेर, कुटेर, लखेटेर, धपाएर, आगजनी गरेर यो रोक्न सकिन्छ?
गणतन्त्रवादीहरू यो नेतृत्वको चरम कुशासन, यिनको भ्रष्टाचार, यिनको व्यतिथि, यिनको मनपरी तन्त्र, देशलाई मैले त भन्ने गरेको छु, देशलाई त यिनीहरूले एउटा सिकारीले चाहिँ नि शिकार गर्छ अनि ल्याइसके पछाडि सबै मिलेर चाहिँ नि भाग लाएर खान्छन् नि, त्यस्तै यिनीहरू देशको देश भन्ने शिकार यी सिकारी हुन्, यी लुछिचुनी गरेर खाइरहेका छन् हेर्नुहोस् होइन। अब यिनीहरूलाई आफ्नो हातबाट शिकार अर्कोले छिनेर लान आँट्यो कि क्या हो भनेपछि त यिनले गर्नुपर्ने कुरो जम्मै हरकत गर्छन्, सक्छन्, गर्छन्।
सक्छन् जोगाउन?
अहिले केही समय केही जब जनता सचेत जनता आश र त्रासमा छ,
होइन, फेरि आन्दोलनकारीमा पनि त त्यस्तो देखिएन नि।
पक्नु न, सचेत जनता आश र त्रासमा छ, आन्दोलनको नेतृत्व गर्नेहरू हिजो जनताबाटै तिरस्कृत भएर गएको व्यक्तिहरूले फेरि लोकप्रिय हुन खोजेको अवस्था छ। जनताले असाध्यै लोकप्रिय मानेर आएको व्यक्ति तपाईँको डिजाइनमै ल्याएको व्यक्ति रहेछ। अहिले हेर्नु न रविको फेरि इन्ट्री, तपाईँको सुरुमा राज संस्थाको विकल्पमा चाहिँ रविको पार्टी आएको जस्तो देखिन्छ, त्यसपछि उसमा आएको मत यिनलाई नै काम लागेको छ, फेरि यिनले नै त्यो पत्तालाई सरकारमा जान प्रयोग गरेको छ र फेरि चाहिँ नि उसको चाहिँ नि कमजोरी, त्यो सहकारी ठगीको कमजोरी पक्रेर उसलाई डिमोरलाइज गरेको छ। फेरि अहिले राज संस्थावादीहरूको मत बढ्न आँटेको क्या हो भनेर ऊमाथि चाहिँ नि फेरि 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 रविले फडा उठाएको छ।
यो यहाँ अचम्म के छ भने जब होइन जस्तो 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 होइन म भन्छु, जस्तो रवि लामिछाने ती मुद्दा मामिला झेलेपछि लगभग दुलोभित्र पस्या जस्तै थिए, कमै मात्रै बोल्थे।
सेटिङै सेटिङ देखिँदैन। हो
पछिल्लो समयमा राजाको वक्तव्य सार्वजनिक भइसकेपछि र राज संस्था चाहिन्छ भन्ने मान्छेहरूको सडकमा उपस्थिति बढ्न थालेपछि रवि लामिछाने एकाएक कहिले अदालतमा झुल्किन थाले, कहिले कहीँ झुल्किन थाले र अब म बोल्छु, अब म बोल्छु, अब चाँडै बोल्छु, नजिक आइसक्यो बोल्ने भनेर बडो एकैछिन बडो अर्थपूर्ण बोले।
हो, सेटिङले बोल
त्यसपछि त्यो बोलेको केही समयपछि अब एउटा रेभोल्युसन हुन बाँकी छ, चाँडै एउटा क्रान्ति हुँदैछ भनेर भने। उनको मुद्दा मामिला किनारा पनि लागेको छैन, उनले सफाइ पनि पाएको छैनन्, हिजो जे थियो त्यही अवस्था छ, पर्साको मुद्दा अझै बाँकी छ, तर उनी एकाएक म अब सक्रिय भएँ भनेर बैठक पनि राखिसके अध्यक्षको हैसियतले, सभामुखले भेटेर मेरो निलम्बन फुकुवा गरिदिनुहोस् पनि भन्न थालिसके, अब कार्यक्रममा सक्रिय हुन थालिसके।
हो त।
यो भित्रको सेटिङ चाहिँ के हुन सक्छ?
यो भित्रको यिनै यी तिनवटा ठेकदार छन् नि त, काङ्ग्रेस एमाले माओवादीका ठेकदारहरूले अब राजावादीको फडालाई जनतालाई त दिग्भ्रमित गरिरहनु पर्यो। जनता त यिनको कुशासनलाई चाहिँ नि सैछाप गरेर त बस्दैनन्, केही न केही विकल्प त खोजिरहन्छन्। भनेपछि यसलाई चाहिँ नि अस्ति लोकप्रिय थियो अलोकप्रिय बनाइदेऊ, अलोकप्रिय बनाउँदाखेरि अर्को शक्ति हामीले हिजो विस्थापित गरेको शक्ति आउन आँट्यो, यसलाई फेरि अलिकति उठाइदिउँ, त्यतिन्जेलमा अर्को झिल्के तयार गर्ने डिजाइनमा यिनीहरू छन्, बुझ्नु भएन? त्यस कारण जबसम्म जनताको सही प्रतिनिधि
भने रवि चाहिँ यी तिनजना नेताको सेटिङमै आउन्, राजावादीहरूको जनमत रोक्नका लागि होइन?
होइन नत्र उनको के हिम्मत अहिले।
उनी यसरी बाहिर बोल्न आउनु, राज संस्थावादी आन्दोलनले गति लिइरहँदा यिनी यसरी बोल्न आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ, के साँच्चीकै त्यही हो अथवा अरू केही हुनसक्छ?
र मेरो विश्लेषणमा चाहिँ उनीमाथि यति धेरै चाहिँ राज्यले चाहिँ नि मुद्दै कतिवटा जिल्लाको बोकाइसकेको छ होइन, करोडौँ रुपियाँ नै थटिरहेका छन्।
अब एउटा बाँकी छ
अझै बढ्ता भएको यतातिर एउटा पेचिलो नभएको भए त्यो करोडौँ रुपियाँ कहाँबाट ल्याइस् भनेर यिनले अख्तियार लाउँथे। यता रविभन्दा पेचिलो राजावादीहरू आइसकेपछि रविलाई फेरि यिनीहरू अलिकति
भनेपछि मुद्दाबाट यिनीहरूले किनारा लाउँदैछन् रविको,
यिनीहरूले जहिले पनि एउटा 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 लट्ठीले उसको टाउकोमा फडा हानिरहेको हुन्छ, अर्कोले गएर बिउजाइरहेको हुन्छ भन्ने कुरा त तपाईँको जति बेला प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर केपी ओलीले लो प्रोफाइलमा सरकारमा गए नि, त्यति बेलै मैले बोलेको थिएँ नि, दो कदम आगे दो कदम पछि जाकर केपी ओली एक कदम आगे बढ गए। आजैबाट प्रचण्डको दिनगन्ती सुरु भयो र कङ्ग्रेससँग चाहिँ नि अब सरकार बनाउने किसिमको गठबन्धन सुरु गरे भनेको थिएँ कि थिएन, त्यो परिणाम आयो नि। त्यस्तै रविलाई ठ्यान लगाउनु एउटातिर लगाइरहेको हुन्छ, अर्को एउटा वार्ताकर्मी के हो त रवि देखिस् त बाँच्ने नि वार्ता ठुलो कुरो गर्छ नि, बाँच्ने हो त, बाँच्ने हो, गर्ने हो, कम्प्युटरहरूसँग मिलाउँ भनेर उसको लेयर लेयर कुरा गरिरहेको हुन्छ, त्यो लेयर लेयर।
भनेपछि गणतन्त्र जोगाउने हतियार बन्दैछन् रवि, त्यसरी बुझौँ होइन?
त्यो त उनले अस्ति बोलेको छ नि, मैले गणतन्त्रका लागि शहादत प्राप्त नगरे पनि गणतन्त्र जोगाउनको लागि शहादत दिन तयार छु भनेर रविले बोलेको छ।
तर यिनीहरूले नक्कली गणतन्त्रवादी हुन्, यिनीहरूले नक्कली गणतन्त्रवादीको खोल ओढेका छन्, सक्कली त मै हुँ भन्ने जस्तो कुरा गरे।
उनी गणतन्त्रवादी पनि होइनन्, उनी लोकतन्त्रवादी होइन, ऊ राजा पनि। उनी एउटा अवसरको लागि नेपालमा आएको थिए। नेपालमा चाहिँ नि गणतन्त्रवादीहरूको गनाएको चाहिँ नि फोहोरी तपाईँको तालभित्र दुई चारवटा माछा मार्न सफल भएको हो।
अब सक्छन् त रविलाई अगाडि सारेर रविलाई रक्षा कवच बनाएर ओली देउवा प्रचण्डले गणतन्त्र जोगाउन सक्छन्?
अब नेपाल अब प्रयास गर्छन्, अब त्यो त नेपाली जनतामा निहित छ नि। जब अभिभावक गलत भइसकेपछि
अब फेरि अर्को होइन, एउटा गजबको कुरा छ, अर्को बालेन पनि थपिएका छन् क्या। जस्तो यिनीहरूले राजा ज्ञानेन्द्रलाई मतियार भने, दुर्गा प्रसाईलाई जनकमान्डर बनाएर राजा ज्ञानेन्द्रले नारायण निर्मल निवासमा भेटिसकेपछि तीनकुनेको आन्दोलन भड्क्यो, यसको जिम्मेवार राजा ज्ञानेन्द्र हुन् भनेर त प्रचण्ड, ओली, देउबा संसदमा प्रतिनिधित्व गर्ने राप्रपा बाहेकका सबै दलले भनिराखेका छन्। त्यसमाथि बालेनले बल पुग्ने गरी राजा ज्ञानेन्द्रलाई जरिवाना पत्र काटेर पठाइदिए। यो त गजबको कुरा भएन र। राजा ज्ञानेन्द्र न सहभागी छन् आन्दोलनमा, न उनको नाममा चाहिँ जिल्ला प्रशासन कार्यालयमा कार्यक्रम अनुमति मागेको कुरा छ, न उनी नेता भएर बाहिर आएछन्। यो रवि पनि यसै गरी प्रयोग हुने, बालेनको के हो यो कुरा?
तपाईँ भनौँ नेपालको राजनीतिमा पछाडिबाट ब्याकअप नभइकन नेपालको राजनीतिमा स्वतन्त्र नेपाली हावापानी र माटोमा राजनीति गरेर राजनीतिमा टिकेको कोही पनि छैन। एउटा ब्याकअप छ, एउटाले एउटा उद्देश्यको लागि एउटालाई अगाडि बढाएको छ, अर्कोले त्यसलाई काउन्टर गर्नलाई एउटा गराएको छ। त्यो ब्याकअपमा आएका मान्छेहरू एकाएक यहाँ नेता भएका छन्। नत्र भने रवि जतिको बोल्न नजाने पनि अलिक कम बोले पनि देश घुमेका मान्छेहरू देशमा थिए नि त।
तिनले त तिनको ब्याकअप थिएन, ती सडकमै रहे। एकाएक रवि किन त्यहाँ पुगे हो। त्यसपछि तपाईँ हेर्नुहोस् बालेन कसले चिनेको थियो मेयर हुनुभन्दा अगाडि? बालेन आज पनि तपाईँको एउटा स्थानीय निकायको मेयर, आज पनि बालेन तपाईँको जनतासँग टचमा छैनन् भन्ने सर्वत्र हामीले सुनेका छौँ। कहिलेकाहीँ स्टेटस लेख्छन्। बालेन यति ठुलो शक्तिशाली एउटा मेयर कहिलेकाहीँ सिङ्गो राज्यभन्दा बलियो पनि देखिन्छ। हुन त यिनीहरू अलोकप्रिय भएर पनि जनताले विकल्प खोजेको पात्र भएर पनि हो बालेन, होइन? बालेनमा पनि कुनै न कुनै ब्याकअप छ भन्ने मलाई लाग्छ, नत्र भने उनी गणतन्त्रका प्रधानमन्त्रीलाई टुकुचामा ल्याएर गाडिदिन्छु, सिंहडोल बनाएर फालिदिन्छु भनिदिन्छु भन्छन्।
सिंहदरबार आगो लाउँछु,
एउटा चाहिँ नि सामान्य मान्छेलाई पायो भने उनीहरू लगेर बोलेको आधारमा जेल हाल्छन्, उनलाई नै गाडिदिन्छु, जलाइदिन्छु, सिँढा फाल्छु भन्दा उनलाई छुन सक्दैन हो, होइन होइन सक्दैनन्।
त्यति बेला त सबै बालेनमय भएको थियो त फेरि।
भनेपछि त्यहाँ पनि ब्याकअप देखिन्छ। अब दुर्गा प्रसाई पहिले त मैले किन भन्न पऱ्यो र इन्डियाबाट आउँछन्, यिनका बापहरूलाई भेटेर यी जसका कारणले यिनीहरू टिकिरहेछन् तिनका हजुरबालाई मैले पनि भेटेर भन्छन्, हो कि होइन? भनेपछि उनलाई पनि ब्याकअप छ भन्ने देखिन्छ। अनि चाहिँ अब दरबार यसै पनि दरबार स्थापित गर्दा पनि हिजो तपाईँको ज्ञानेन्द्र शाहलाई 5 वर्षमा राजा बनाउँदा पनि ब्याकअप थियो। देशमा प्रजातन्त्र भनेर ल्याउँदा पनि भारतबाटै लिस्ट बनेर आएको थियो। तपाईँको चाहिँ नि 46 सालको जनआन्दोलनमा चन्द्रशेखरै प्रकाशमान सिंहको घरमा आएर सर्वोच्च नेता गणेशमान सिंह भएको बेलामा सम्बोधन गरेर गएको ब्याकअप यसै देखिन्छ। भनेपछि त ब्याकअप बिना त नेपालको राजनीतिमा स्वतन्त्र त छँदै छैन। त्यसकारण यो सरकारमा इन्ट्रेस्ट भएकाहरूले कति बेला कसलाई ब्याकअप गर्ने हो, त्यो ब्याकअपमा कसको ब्याकअप चाहिँ नि पल्ला भारी हुन्छ त्यो सरकार।
अनि बालेनको रोल चाहिँ कसरी लिनुभएको छ? जस्तो राजालै हो त दोष लाएर पत्र काट्ने, दुर्गा प्रसाईको नाममा कार्यक्रम छ, नवराज सुवेदी संयोजक छन्, निर्मल निवासमा बसेको यस्ता सभा सम्मेलनमा केहीमा सहभागी नभएको राजा ज्ञानेन्द्रलाई जरिवानाको पत्र काट्छन्। यो बालेनको के चरित्र हो यो?
म दुईवटा एउटा कुरा प्रश्न त्यहाँ जान्छु। तीनकुने घटनामा कन्फ्युज कुरा गर्नु हुँदैन। आन्दोलनकारीबाट जे जति तपाईँको त हतोहत भएको छ, क्षति भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ, योजनाबद्ध रूपमा आन्दोलन गर्न भन्दा पनि लुटपाट र आतङ्क मचाउन आएका हुन्। सबै घटनाक्रमले पुष्टि गर्छ भने आतङ्ककारीलाई खोजी खोजी कारवाही गर। धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई यदि गणतन्त्रवादीहरूले प्रायोजित गरेर सम्पूर्ण दोष चाहिँ नि राजावादीको टाउकोमा लगाएर चाहिँ उम्किन खोजेको, पानीमाथिको ओभानो बन्न खोजेको हो भने स्वतन्त्र मान्छेले यसको चिराफिरा गर्नुपर्छ। अस्ति सुरेन्द्र भण्डारीले म अन्तर्राष्ट्रिय न्यायालयसम्म जान्छु, घुसपैठ प्रशस्त देखियो भनेको छ। केही फुटेजहरू, प्रत्यक्षदर्शीहरू र घटनाक्रमले तपाईँको घुसपैठ भएको आशंका गर्न सकिन्छ। यसको निष्पक्ष छानबिन हुनुपर्छ। म पनि सुरेन्द्र भण्डारी चाहिँ अन्तर्राष्ट्रिय न्यायालयसम्म जान्छु भन्दै गर्दा न्याय सत्य मर्नु हुँदैन र असत्यले प्रश्रय पाउनु हुँदैन, त्योमा साथ दिन चाहन्छु। यसको निष्पक्ष छानबिन हुनुपर्छ। कम्तीमा सरकार छानबिन गर्छु भन् एकहोरो लागेर चाहिँ मैले देखेको घुसपैठ मेरो चक्षुले देखेको घुसपैठ सरकारको चक्षुले देख्नु पर्यो भन्ने मेरो माग छ। अर्को कुरा तपाईँले बालेनले पत्र काटेको पूर्व राजालाई भन्ने प्रश्न गर्नुभयो। बालेन पनि टाउकैसँग लडिरहेछन् नि त, उनी पुच्छरसँग, उनी चाहिँ नि हातखुट्टासँग लड्दैनन्। उनी नेकपा एमालेसँग, प्रधानमन्त्रीसँग नै उनी लड्छन्। प्रचण्ड आयो भने प्रचण्डसँग नै उनले हान्छन्। भनेपछि अब यहाँ यी राजावादीको किताको पनि अब राजाले अब बेला भयो हामीलाई साथ दिनुहोस् भनेर त राजाले आफै भनेका छन्, भने त राजा अगाडि बढेको देखिएको छ। त्यस कारण किन यिनीहरूका चाहिँ नि दुवा तिर्कीहरूलाई समाउने, बादशाहलाई समाउन भनेर
भने होइन, उनी पनि यी प्रचण्ड देउबा ओलीको लाइनमा हुन्, उनीहरूले पनि राजा ज्ञानेन्द्रलाई दोष दिइरहन्,
म आएँ होइन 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 होइन, बालेन प्रचण्ड ओलीहरूको लाइनमा होइन। बालेनले प्रचण्ड ओलीहरूलाई फसाइदिए। ओलीहरू राजाले फडा उठाए यिनलाई कारवाही गर्नुपर्छ भनेर चैत्र 15 गते पहिल्यै बोलिरहेका थिए हो। अब तपाईँको प्रचण्डहरू कारवाही नै गर्नुपर्छ, पूर्व राजालाई थुन्नुपर्छ, त्यति मात्रै होइन दरबार हत्याकाण्डको उजागर गर्नुपर्छ फेरि भन्ने कुरा गर्न थालिसकेका थिए। बालेनको लडाइँ राजासँग हुँदै होइन, उसलाई त अझ राजावादी भनेर मान्छेले बुझिरहेको थिए, यी राज संस्थावादी भनेर बुझिरहेको थिए। उनको लडाइँ गणतन्त्रवादीहरूसँगै हो। भनेपछि गणतन्त्र अहिले देशको किता गणतन्त्र राजतन्त्र जस्तो देखिरहेको छ। भनेपछि यिनले चाहिँ नि राजालाई कारवाही गर्ने भनिरहेका छन्, लु न त, लु कारवाही गर नि त भनेर तपाईँको दाँतको खुकुरी झिकेर तपाईँलाई नै प्रहार गर्नेलाई के भन्छ? त्यही गणतन्त्रको दाँतको खुकुरी झिकेर राजालाई कारवाही गर्ने चिठी काटेर गणतन्त्रवादीहरूलाई नै प्रहार गर्दै अब लगाउँ न किनार। अहिले देख्नु भएन, अहिले तपाईँको हाम्रो विष्णु हिमालजी, तपाईँको चाहिँ महेश बस्नेतहरू गणतन्त्रको उपज एउटा पातलो शाहले, मोटो शासक शाहलाई, महोत्तरीको मधेसी शाहले, राजकीय शासनको शाहलाई आज चाहिँ नि ज्ञानेन्द्र भनेर चुनौती दियो, गणतन्त्रको उपज हो भनेका छन् नि।
चुनौती दियो।
व्याख्या गरिरहेको छ नि, नाम लिन जाने हो त्यो तपाईँको बालेनले गणतन्त्रवादीहरूलाई र राजावादीहरूको कित्तामा ल ल राजालाई कारवाही गर, ल कित्ता कट गरेर देखाउ तिमीहरू भनेर कारवाही गरेर यिनीहरूलाई फसाइदिए। मैले देखेको चाहिँ त्यो छु।
आज त अब उनले टुकुचामा गाड्ने कुरो थियो, तलब नदिएपछि हिजो अस्ति नै उनको एक हप्ता पार भइसक्यो। आज जबरजस्ती त्यहाँ सरकारले कर्मचारी पनि प्रशासकीय प्रमुख पनि लगेर राख्यो। के भयो त आखिर? बालेन त कराउने कराउने मात्रै रहेछन्, यिनी त यसै गरेर सकिने भए है। अहिले त न साथ दिने राजावादी छन्, हिजो त राजावादीले पनि साथ दिन्थे, बालेन बोल्यो कि साथ दिन्थे, अब त एक्लै बालेन त
मैले अघि हेरेको थिएँ न्युज, केही वडा अध्यक्षहरू र कर्मचारी 3 महिनादेखि कर्मचारीले पैसा पाएका छैनन् रे। ती कर्मचारी मिलेर पुरा तपाईँको बालेनको नगर प्रहरी बालेनको निर्देशनको पक्षमा, अरू उनलाई पदबाली गर्ने पक्षमा भिडन्तैमाथि त्यो राम्रो होइन राज्यको लागि। एउटा स्थानीय निकायमा होइन, यस्तो एउटा स्थानीय निकायमा एउटा स्थानीय निकायको महानगरको एउटा जननिर्वाचित प्रमुखले यो कर्मचारीले मलाई सहयोग गरेन, मलाई अर्को कर्मचारी देऊ भने चाहिँ राज्यले अर्को कर्मचारी फेरिदिनु, किन ती व्यक्तिको जागिर जाँदैन थियो?
होइन, बालेन त यसै गरी सकिने भयो क्या।
ती करारमा आएका मान्छे होइनन्। ती व्यक्ति ती गुरागाईलाई अर्को ठाउँमा सरुवा गरेर अर्को उसलाई चाहिँ कम्फोर्टेबल चाहिँ अधिकृत पठाइदिनु पर्थ्यो। यसरी जो मुठभेड भयो नि यो राज्यले राम्रो गरेन।
अब म कार्यक्रमको अन्तिममा छु। जस्तो यो तीनकुने घटनाका जन कमान्डर दुर्गा प्रसाईको कुनै मञ्चमा तपाईँ पनि देखिनुहुन्थ्यो कहिलेकाहीँ, दुर्गा प्रसाईलाई राज्यले किन पक्राउ गर्न सकेका छैन, कहाँ छन् दुर्गा प्रसाई भनेर त अब तपाईँलाई थाहा हुने कुरो त भएन। राज्यले पक्राउ गर्न किन सकेका छैन? कहिले तराईमा भएको शङ्का गर्छ, कहिले भारत पुगेको शङ्का गर्छ, उनले भिडियो सन्देश पठाउँछन्, सिंह शिकार गर्नका लागि एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्छ, म हो त्यो त्यही तयारी गर्दैछु, यिनीहरूको छिट्टै मैले समूल नष्ट गर्छु भनेर लेखिरहेछन्। के हो यिनको धम्की मात्रै हो कि साँच्चीकै केही तयारीमा दुर्गा प्रसाई लागे? के हो, यिनी चुप लागेर बस्ने मान्छे त होइनन्,
दुर्गा प्रसाईजीको मञ्चमा देशको व्यथिति अराजकताका विरुद्ध जनता भएको ठाउँमा पीडित जनताको पक्षमा वित्तीय अराजकता बारेमा, व्यथिति कुशासनका बारेमा मैले त्यो मञ्च प्रयोग गरेको र त्यति बेला नै दुर्गाजीसँग मैले व्यवस्थाका बारेमा मेरो फरक मत छ भनेर मैले बोलेको थिएँ, तपाईँहरूलाई थाहा छ। त्यो हदमा मैले 4 चोटि 5 चोटि प्रयोग गरेँ हुँ। तिनकुने घटनाको बारेमा दुर्गा प्रसाईहरू जाँदै गर्दा दुर्गाजीलाई मैले दुर्गाजी संयमित भएर जानुहोला, घुसपैठहरू हुनसक्छ, तपाईँ धेरै चाहिँ हौसिएको मैले देखिराखेको छु भनेपछि तपाईँ सम्बोधन गर्नुहुन्न भने चाहिँ मैले त व्यवस्थाको सवालमा मेरो रिजर्भेसन छ, म यसमा मैले जो सिद्धान्तको प्रिभेल गर्न खोजिरहेको छु, म जुन सिद्धान्तको अनुयायी हुँ, जुन सिद्धान्तबाट मात्रै देशको राजनीतिक निकास देखिरहेको छु, त्यो निकास मेरो लागि होइन, त्यसले म आउन सक्दिनँ भनेर मैले उहाँसँग त्यो दिन बिहान मैले कुरा गरेको थिएँ। जुन ढङ्गले उहाँले चाहिँ नि कर्फ्यू तोड्नुभयो, बुलेट प्रुफ गाडीभित्र बसेर निहत्था जनतालाई आएर त्यो कुरा त्यो कमान्डरबाट त्यस्तो गल्ती हुनु त्यो गल्ती भएको छ। तपाईँको टियर ग्यास राष्ट्रिय गान चाहिँ गाइराखेको बेलामा माथिबाट आएर जनतालाई उत्तेजित बनाएर त्यहाँ घुसपेट भएको प्रश्न देखिन्छ। यसको छानबिन राज्य पक्षबाट पनि हुनुपर्छ, निष्पक्ष तपाईँको नागरिक तहबाट पनि हुनुपर्दछ र त्यहाँ कहीँबाट भयो भने यसको अन्तर्राष्ट्रिय न्यायालयसम्म गएर यसको खोजी गर्नुपर्छ, सबैभन्दा पढ्नुहोस्।
त्यो त छ, तर उनी धम्की दिइरहेछन् नि।
अब रह्यो दुर्गा प्रसाईको। दुर्गा प्रसाईले एउटा व्यक्तिले अब राजनीति गर्दाखेरि राजनीतिमा त हिजो प्रचण्डले त्यो धम्की दिएको हो, हिजो गिरिजाप्रसाद कोइराला पनि तपाईँको राजा 1 किलोमिटर पर हुँदै गर्दा महाराज तपाईँ 1 किलोमिटर पर हुनुहुन्छ, साउनको दिनमा म बोल्दैछु, त्यहाँ 200-400 कार्यकर्ता थिए छ, मेरो आवाज सायद सुनिरहनु भएको छ होला, मैले बेबी किङमा जाउँ भने तपाईँ मान्नु भएन, म गणतन्त्रमा जान्छु, पश्चाताप गर्नु होला, गएँ नि भनेरै गएँ, बुझ्यो होइन भने त्यति बेला राजावादीहरूलाई राजतन्त्रलाई के लाग्यो होला, 200 मान्छे लिएर सडकमा उभिएको छ, नियतता गिर्दा हामीसँग मिलिट्री छ, आर्मी छ, प्रशासन छ, कर्मचारी छ, राज्य सबै सबै लागेको थियो होला नि त, गयो नि।
गए त।
त्यस कारण हिजो प्रचण्डले पनि बोलेका हुन्, हिजो केपी ओलीले पनि बोलेका हुन्, अहिले पनि बोल्दैछन् भनेपछि राजनीति गर्ने मान्छेले आफूसँग जति सक्छ त्यति मात्रै बोल्दैन, त्योभन्दा बढी बोल्छ, त्यसलाई त्यस्तो अन्यथा नहौँ। तर दुर्गा प्रसाईजीको बोलीमा संयमता हुन जरुरी छ, तपाईँको चाहिँ नि संयमित भाषाहरू बोल्न जरुरी छ। उहाँले उपद्रव भाषा बोल्दाखेरि घुसपैठ गर्नेहरूको घुसपैठ दुर्गा प्रसाईले पहिला बोल्दै गरेको थियो भन्ने थियो।
होइन,
म अन्तमा यदि घुसपैठ गरेका नगरिकन नियोजित तरिकाले राज्यमाथि आतङ्क गरेर दुईजना व्यक्तिको हतोत गर्ने, लुटपाट आतङ्क मचाएको भने धवल शमशेर रविन्द्र मिश्रदेखि लिएर सबैमाथि कारवाही हुनुपर्छ। तर आस्थाका आधारमा सुनियोजित षड्यन्त्र गरेर
तर दुर्गालाई किन समाउन सकेको छैन कि राज्यले?
आस्थाका आधारमा बन्दी गरेर तिनलाई पनि रिहाई गर्नुपर्छ। त्यहाँ राजकुमार राई भन्ने एउटा चाहिँ लोकतन्त्रवादी नेतासम्म त्यहाँ चाहिँ परेका छन्। आस्थाका आधारमा कसैलाई बन्दी नबनाइयोस् भन्न चाहन्छु।
त्यो ठिक छ, तर दुर्गाको हकमा
र दुर्गा प्रसाईको सवालमा राज्यले चाहँदा समाउन सक्दैन। दुर्गा प्रसाई सुन्नुहोस्, सुन्नु सुन्नु, च्याप च्याप समाउँदै त्यही दिन 71-72 जनालाई पक्राउ गरे हो।
यो शङ्कास्पद भयो कि राज्यले नसमाउनु,
अनि दुर्गा प्रसाई गाडी चलाएर आइरहेका थिए त दुर्गा प्रसाईको गाडीमा गोली हान्न सकिँदैन थियो, मान्छेलाई पो हानेनन्, आन्दोलनको कमान्डरलाई हान्दैन, टायरमा डडङ्का डडङ्का हानेर दुर्गा प्रसाईलाई किन पक्रेर नलया?
टायरमा हान्न सकिँदैन,
फेरि दुर्गा प्रसाई त्यहाँबाट भागे सुरक्षित।
समाउनु किन नसके?
त्यसको पछि पछि राज्यसभा त गाडी साधन स्रोत थियो, पछि पछि गाडी गएर किन नसमात्या? त्यसपछि कहीँ कतैबाट तपाईँको भेष बदलेर गर्दा यिनले पक्रिन सक्छन्। त दुर्गा प्रसाईलाई यिनले किन नपक्रेर असुरक्षित ढङ्गले चाहिँ दिइरहेछन्। त्यस कारण शङ्का उसलाई जोगाइएको छ।
यो शङ्कास्पद छ है
माइबापहरू हुन्छन् नि राजनीतिमा, महाप्रभुहरू हुन्छन् नि, महाप्रभुहरू बोक्सी पनि आफै झाँक्री पनि आफै हुने गर्न सक्ने महाप्रभुहरू छन्। अब मलाई सबै मुख नखोल्नुहोस्, त्यही महाप्रभुहरूबाट भइरहेछ जोगाइएको।
भनेको जोगाइएको आशंका गर्न सकिन्छ। अब यो त दुर्गा प्रसाईको हक भयो, उनी केही गर्न सक्छन् फेरि तयारी? म कुनै ठुलै विध्वंस गर्छु।
ए बाबा, हिजो एउटा चाहिँ नि व्यापार गरेर खान्छु भनेर यिनीहरूलाई मार्सी चामलका भात खुवाएर एउटा व्यापार गर्छु भन्दा यिनले व्यापार गर्न नदिसकेको एउटा फन्टुस केही निकेको भनेको मान्छेले आज यिनलाई चाहिँ नि कोटेश्वरको आन्दोलन केही पनि होइन भन्नेदेखि घुसपैठ गर्नेसम्म तहमा पुर्याएर यिनले वडा वडामा कार्यकर्ता उतारेर जिल्ला जिल्ला उतारेर पनि तहमा पुर्याइदिए भने चाहिँ केही पनि गर्न सक्दैन भन्न सकिन्छ? कसैलाई पनि नजर नराख्न सक्दैन नि, होइन?
तर राप्रपाभित्रै दुर्गा प्रसाईलाई रुचाइएको छैन क्या यो राजाले उनीहरूले। जस्तै बुद्धिमान तामाङले त भने त म तीनकुने पुगेको थिएँ आन्दोलनको लागि, तर त्यहाँ राजाको बराबर भन्दा दुर्गा प्रसाईको फोटो ठुलो देखेपछि म खिन्नता भएर फर्केँ भनेका छन्। अब त्यो मञ्चमा राजा चाहिन्छ भन्ने न कमल थापा छन्, न बुद्धिमान छन्, न राजेन्द्र लिङ्गदेन छन्।
त स्वार्थको लागि केही पनि हुन्छ, सुन्नु न,
हेर्नु त सहयोग त छैन नि।
स्वार्थको लागि कुनै पनि बेला नेपालको राजनीतिमा तपाईँले एकता भएको देख्नु भएको छैन। अस्ति भर्खर प्रचण्ड र केपी ओलीको पानी बराबर थियो, गणतन्त्रको मुद्दामा कसरी आएर टिआर चुकाए कहनु पर्यो टिआर।
तर दुर्गा अगाडि बढेको राप्रपालाई मन त परे छैन नि।
अनि के केपी र प्रचण्डलाई
खोइ त आज दुर्गा प्रसाई फरार भइरहँदा यी राप्रपा भन्ने यी राजावादीले दुर्गा प्रसाई कहाँ छन् खोज भनेर भन्दैनन्। राजेन्द्र लिङ्गदेनहरू यो धवल शमशेर र रविन्द्र मिश्रको पक्षमा सडक तताउनै सक्दैनन्।
त नतताए पनि उनीहरूले बोल्ने ठाउँमा त उनीहरू हिजो उनीहरूसँग विमति राखेर गएका थिए, खुच्ची भनेर त बसेनन् नि, बोले नि, बोले नि।
अब अर्कोतर्फ म अन्तिममा छु, काङ्ग्रेसको भूमिका चाहिँ के हो? न गणतन्त्रवादीसँग सडकमा देखेर यी राजाको विरोध गरेर देखिन्छ, काङ्ग्रेस त चुपचाप छ। अनि काङ्ग्रेसका शशाङ्क कोइराला हिन्दू राष्ट्रको पक्षमा छु भन्छन्, दीपक गिरी हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्। काङ्ग्रेसको मौनताको अर्थ चाहिँ के हो?
काङ्ग्रेस लड्डु लडाएर झिल्ली खाने,
भनेको दुइटै हातमा लड्डु
लड्डु लडाएर झिल्ली खाने क्या, त्यो लड्डु लडेपछि त्यहाँ लड्डुको झिल्ली झर्दैन, त्यो खाने नि त हो।
त्यो दाउमा छ
अब काङ्ग्रेस अहिले चितमेची त पड्तुहाराको खेलमा जाँदैछ, आफू केही गरिरहेको छैन, आफू भ्रष्ट छ, गनाएको छ। तपाईँको वैदेशिक राष्ट्रहरूले पनि एकैचोटि नयाँ शक्तिलाई स्थापित गर्दैन, पुराना शक्तिहरूसँगलाई नै बार्गेनिङ मिलाउने हुन्। तिमीलाई चाहिएको हिन्दू राष्ट्र, ल एक थैला हिन्दू राष्ट्र बोल्न लाउँछन्, एक थैला गणतन्त्रको गलत गर्न लाउँछन्। त्यो काङ्ग्रेसमा चलिरहेको, जता पल्ला भारी हुन्छ त्यतै हाम फाल्छन्।
भने काङ्ग्रेस भन्नुको मतलब काङ्ग्रेस राष्ट्रसत्ताको पक्षमा उभियो भने आश्चर्य नमान्दा हुन्छ
के आश्चर्य हुनु, काङ्ग्रेसले के गणतन्त्रमा काङ्ग्रेस को मुद्दा हो र? गणतन्त्र त काङ्ग्रेस लतारेर गएको हो नि। तर राजा तपाईँको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र त काङ्ग्रेसको लागि लोकप्रिय मुद्दा नि। देशको माहौल त्यस्तो बनिदियो भने उसले तीन फडक हानेर सुत्छ।
भनेपछि त्यो झ्यापै आउन सक्छ होइन, माहौल हेर्दैछ।
राजालाई फेरि पनि हिजो पनि काङ्ग्रेसले काँध छोडेपछि राज संस्था गयो, काङ्ग्रेसले बोक्यो भने फर्किन सक्छ।
अहिले पनि काङ्ग्रेसले बोक्यो भने फर्किन्छ। तपाईँ त्यति बेला काङ्ग्रेसमा फर्किन सक्नुहुन्छ?
हेर्नुहोस्, म भोलिको कुरा भन्न सक्दिनँ। म नेपाली जनताको सार्वभौम सत्ता नेपाली जनतामा नियत रहेर विधिको शासन र सुशासनको प्रत्याभूति हुन्छ भन्ने लाग्दाखेरि म त्यहाँ हुन्छु।
तर एउटा अचम्मको कुरा, कम्युनिस्टका नेताहरू चाहिँ प्रचण्डदेखि ओलीसम्म राजालाई भाइमारा, मूर्ति चोर भन्दै हिँडिरहेछन्, गाली गर्दै हिँडिरहेछन्, कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनिरहेछन्। काङ्ग्रेसमा शेरबहादुरले राजधानी रद्द गर्नुपर्छ भन्दा नि विरोध भएर पारित गराउन सकेका छैनन्। कम्युनिस्टका नेताहरू चाहिँ किन यति धेरै आक्रामक भएका राजाप्रति?
होइन, कम्युनिस्टहरू भनेको त अहिले जतिवटा चाहिँ नि 12 ठाउँमा मुख फर्केको भए पनि उनीहरूको मुद्दा आउने बित्तिकै एक ठाउँमा आउँछन्।
राजालाई गाली गर्नमा कसिएका छन्,
यसरी कम्युनिस्ट मौलाउनुमा चाहिँ अचरम सत्तालोभको कारणले काङ्ग्रेसले गति छाडेर आज यो दिन आएको हो। काङ्ग्रेस प्रतिपक्षमा बस्नै नहुने, काङ्ग्रेसले 2 दिन प्रतिपक्ष हुनै नहुने, भ्रष्ट तस्करहरू जतिलाई मन्त्री हुनुपर्ने, भ्रष्ट तस्करहरू जति देशका शासन सत्तामा आउनुपर्ने। त्यस कारण काङ्ग्रेसको सरकार र भ्रष्टाचारको मतियारको लिडरसिप काङ्ग्रेसले गरिदिएका कारणले आज यो देशमा कम्युनिस्टहरू मौलाए।
तर उनीहरू राजालाई गाली गर्दैछन्।
उनीहरूलाई त गणतन्त्र भनेको चाहिँ नि हाम्रो रगत पसिना ल्याएको गणतन्त्र भन्ने बित्तिकै त्यो कम्युनिस्टको प्रोपर्टी हो। कम्युनिस्टको प्रोपर्टीमाथि चाहिँ नि धावा बोलेर कमजोर हुने बित्तिकै चाहिँ हामी एकैका रहँदैनौँ भनेर उनीहरूले त उनीहरूको राजनीतिक धर्म हो।
अब निकास के त? हेर्नुहोस् त, यस्तो उत्कर्षमा पुगेको छ, चरम द्वन्द्वमा पुगेको छ, के भयो भने चाहिँ हुन्छ? ठ्याक्क संक्षिप्तमा भनिदिनुहोस्।
हेर्नुहोस्, राजनीति निकास देशको नेपालको राजनीति नेपालीहरूको स्वतन्त्र आन्दोलनले।
आजसम्म परिणाम आएको छैन। नेपालको राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट घुसपैठ सबै हुन्छ। त्यो तहले उसको इन्ट्रेस्टलाई माथि राखेर यिनलाई तल पारेर एउटा निर्णय गर्छ। जुन दिन जनताको इन्ट्रेस्ट माथि पर्छ त्यो दिन स्वतन्त्र जनताको इन्ट्रेस्ट र त्यो स्वतन्त्र आन्दोलन माथि परेको दिनमा यो देशले चाहे जस्तो संविधान पनि बन्छ। जबसम्म सम्झौताको संविधान बन्छ तबसम्म देशमा यस्तै
तबसम्म यस्तै हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ। महत्त्वपूर्ण अभिव्यक्तिलाई अवसर दिनुभयो, कृतज्ञ।
हस् हस्।